पूर्वप्रधानमन्त्री कीर्तिनिधि विष्टको पशुपति आर्यघाटमा आज सामान्य ढंगबाट अन्त्येष्टी गरिएको छ। क्यान्सर रोगबाट पीडित विष्टको 91 वर्षको उमेरमा ज्ञानेश्वर स्थित आफ्नै निवासमा आज बिहान निधन भएको थियो। तीन तीन पटक मुलुकको प्रधानमन्त्री हुनुभएका विष्ट पछिल्लो समय सामान्य जीवनयापन गरिरहनु भएको थियो। मृत्युपछि राज्यको सम्मान नलिनु र धेरैलाई खबर नगर्नु भन्ने विष्टको इच्छा अनुसार नै सामान्य ढंगबाट अन्त्येष्टी गरिएको परिवारले जनाएको छ। विष्टको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली दिन उहाँका नातेदार, शुभचिन्तक लगायतका केही राजनीतिक दलका नेताहरू पशुपति आर्यघाट पुगेका थिए। 1983 साल माघ 2 गते काठमाडौँकै ठमेलमा जन्मनुभएका विष्ट 2061 साल माघ 19मा तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन सत्ता हातमा लिएपछि मन्त्री परिषदको उपाध्यक्ष नियुक्त हुनुभएको थियो। विष्टकै प्रधानमन्त्रीकालमा सिंहदरबारमा आगलागी भएपछि उहाँले नैतिकताका आधारमा राजीनामा दिनुभएको थियो। पहिलोपटक प्रधानमन्त्री भएका बेला विष्टले नेपालको उत्तरी सीमाबाट भारतीय सुरक्षा चेकपोस्ट हटाउनु भएको थियो। त्यो कदमलाई विष्टको राजनीतिक जीवनकै सर्वाधिक सफल कदम मानिन्छ। उहाँका 2 छोरा र 3 छोरी छन्। एक छोराको यसअघि नै निधन भइसकेको छ। सरल, इमान्दार र निष्ठावान राजनीतिज्ञको छवि बनाउनुभएका पूर्व प्रधानमन्त्री स्वर्गीय कीर्तिनिधि विष्टको निधनसँगै मुलुकले राष्ट्रियता र स्वाभिमानी राजनेता गुमाएको उहाँका शुभेच्छुकहरूले बताएका।
स्वर्गीय विष्टप्रति अन्तिम श्रद्धाञ्जली दिन आर्यघाट पुगेका उहाँका शुभचिन्तक तथा सहयात्रीहरूले विष्टको राजनीतिक योगदान र सरल जीवनशैलीको स्मरण गरे।
अलिक त राज्यले उपेक्षा गरेको अवस्था पनि देखिन्छ, किनभने अरू पूर्व प्रधानमन्त्रीको बारेमा चासो राख्ने तर उहाँको बारेमा चासो नराख्ने एउटा स्थिति।
मनमा देखेको कुरा, लागेको कुरा भन्न सक्ने र कसैसित नडराउने, न आश न त्रास भएको एउटा साँच्चीकै एउटा अनुकरणीय व्यक्तित्व हुनुहुन्थ्यो।
जब नेपालमा का उत्तरी सिमानामा भारतीय चेकपोस्टहरू रहेका थिए, त्यो चेकपोस्टलाई हटाउनको निमित्त उहाँले जुन किसिमको एउटा साहसिक निर्णय गर्नुभयो, त्यसले नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाको निमित्त पनि महत्त्वपूर्ण योगदान पुर्याएको छ।
मैले उहाँको राष्ट्रप्रतिको जुन समर्पण देखेँ त्यसलाई मैले अत्यन्त उच्च मूल्याङ्कन गरेको छु र त्यसको दाँजोमा आउने नेताहरूको खाँचो पनि देखेको छु।
नेपालको परराष्ट्र नीतिलाई सुदृढ बनाउन उहाँले गर्नुभएको दूरदर्शी निर्णयकै कारण नेपाल सार्वभौम रहन सकेको शुभचिन्तकहरूको ठहर छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ नवराज पाण्डे, काठमाडौँ।